नमस्कार दर्शकवृन्द, कार्यक्रम एनआरएन निर्वाचन विशेषको आजको विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत अभिवादन गर्दछु र आज मसँग संवादका लागि हुनुहुन्छ गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदको युरोप क्षेत्रीय महिला संयोजक संगिता मरहट्ठा, जसले आउँदो साता काठमाडौँमा हुन गइरहेको एनआरएनको विश्व सम्मेलनमा निर्वाचित हुने नयाँ समितिमा महिला संयोजक पदको लागि उम्मेदवारी घोषणा गर्नुभएको छ। सङ्गीताजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद ध्रुवजी।
तपाईँलाई धेरैले एकजना सञ्चारकर्मीको रूपमा चिन्छन्। बेलायतमा पछिल्लो दशकदेखि तपाईँ व्यवसायमा पनि आबद्ध हुनुहुन्छ। त्यसबाहेक एनआरएन अभियानमा निकै थोरै सक्रिय महिला अभियन्ताहरूमध्ये एकजना तपाईँ हुनुहुन्छ। छोटकरीमा तपाईँको एनआरएनको जर्नी आजसम्म के कसरी अगाडि बढिरहेको छ, कसरी सुरु भयो र आजसम्म कसरी आयो, छोटकरीमा बताइदिनुहोस् न।
हजुर, एनआरएनए स्थापना यहाँलाई थाहा छँदैछ, 2003देखि भएको छ। मेरो यात्रा चाहिँ 2011बाट सुरु भएको हो। 2011मा म एक्जिक्युटिभ मेम्बरको रूपमा इलेक्टेड भएँ कार्य समितिमा र त्यसै कार्य समितिले मलाई सबै कुराहरू विचार गरेर, मेरो आफ्नो अभाइलेबिलिटी क्षमता सबै विचार गरेर सर्वसम्मत रूपमा महिला संयोजकको रूपमा चुनेको थियो। र त्यसपछि 2013देखि 15मा म एनआरएनए युके को सचिवको रूपमा निर्वाचित भएँ फेरि पनि। र यहाँहरू सबैलाई थाहा छँदैछ त्यो मेरो कार्यकाल होइन, अत्यन्तै सक्रिय रूपमा मैले काम गरेँ। त्यसपछि 2015देखि 17मा म अन्तर्राष्ट्रिय समन्वय परिषदको सदस्यको रूपमा काम गरेँ, बेलायतबाट केन्द्रमा प्रतिनिधि गर्ने सदस्य होइन, जसलाई हामी आइसिसी मेम्बर भन्ने गर्छौँ। र त्यसपछि त्यसै बेलामा म एनआरएनए आइसिसीको मिडिया उपसंयोजकको रूपमा पनि चयन भएको थिएँ। त्यसपछि 17देखि 19को कार्यकालमा यो एनआरएनएमा नयाँ पद सुरु भएको हो, जुन चाहिँ म युरोप क्षेत्रको महिला संयोजकको रूपमा निर्वाचित भएँ। यहाँहरू सबैले मतदान गरेर मलाई जिताउनु भएको कुरा यहाँहरू सबैलाई थाहा छँदैछ। र भनेपछि लगभग एक दशक पुग्न आँट्यो मेरो एनआरएनए।
अब एनआरएन आइसिसीको महिला संयोजकमा तपाईँ दावेदार हुनुहुन्छ, निर्वाचन पनि नजिकिँदो छ। तपाईँले अहिले पनि तपाईँ युरोप क्षेत्रको महिला संयोजक हुनुहुन्छ। यो पछिल्लो 2 वर्षलाई फर्केर हेर्दा तपाईँले के त्यस्ता कामहरू गर्नुभयो, के बताउन सक्नुहुन्छ जसले तपाईँको अहिलेको उम्मेदवारीलाई जस्टिफाई गर्न सकुन्?
हजुर, एनआरएनएको यात्रालाई म यो 2 वर्षको लागि मात्रै के गर्नुभयो भन्ने खालको हिसाबले त्यसरी लिन चाहन्न। एनआरएनएको कन्ट्रिब्युसन भनेको not for only for 2 years, you have to look back what have contributed in the last one decade होइन। त्यसैले विशेष गरी तपाईँकै क्वेसनमा आउनु पर्दाखेरि हाम्रो 28वटा चाहिँ एनसिसीहरू छन् युरोपमा, जसमा आइसिसीको महिला संयोजक पनि अब युरोप क्षेत्रमै हुनुहुन्छ होइन। त्यसैले आइसिसीको महिला संयोजक र म जोइन्टली अथवा उहाँ नपुगेको ठाउँमा म नपुगेको ठाउँ त्यसरी गरेका छौँ। उहाँ युरोपमा भएकोले उहाँ पनि युरोप केन्द्रित धेरै नै हुनुभयो होइन। त्यसैले हामीले विभिन्न देशहरूमा फन्ड रेजिङ, जुन अहिले युरोपमा बेल्जियमबाट सुरु भएको वान युरो प्रोजेक्ट भन्ने छ, सायद धेरै दर्शकहरू जो हेरिराख्नु भएको छ उहाँले सुन्नु पनि भएको छ। 1 युरो एक महिनाको लिएर फन्ड रेज गर्ने र त्यसमा चाहिँ त्यो धेरै जसो पैसा नेपालमा हाम्रो महिला क्षेत्र स्वास्थ्य क्षेत्रमा गरिएका हेल्थ क्याम्पहरूमा जाने गरेको छ। त्यसमा विशेष गरी त्यो कार्यक्रमलाई हामीले अगाडि बढाएका छौँ। त्यसै क्रममा हामीले फ्रान्स, बेल्जियम अनि इटली, लक्जमबर्ग लगायतका देशहरूमा मैले भिजिट गरेर यी कार्यक्रमहरूलाई अगाडि बढाएको छु। र त्यसै गरी हाम्रो चाहिँ कस्तो हो भने युरोप भनेको हाम्रो 6वटा क्षेत्रका महिला संयोजकहरू हुनुहुन्छ। युरोप चाहिँ यस्तो देश हो जसमा महिला फोरम गठन का ती बेसिक लेभलका कार्यहरूलाई बढी जोड दिनुपर्ने आवश्यकता छैन। हामीले कसरी हेर्नुपर्छ भने टोटालिटीमा हेर्न हुँदैन महिला फोरमको कुराहरूलाई। कामकै कुरा गर्दाखेरि ए कतिवटा देशमा तपाईँ जानुभयो, कतिवटा वुमन फोरम गठन गर्नुभयो त भनेर
त्योभन्दा अरू कामहरू पनि हुन सक्छ यदि गठन गर्ने काम छैन भने।
हजुर, हो, एक्ज्याक्टली। सो त्यसैले मैले अघि भनिहालेँ फन्ड रेजिङको कुरालाई पहिलाभन्दा पनि अझै राम्रोसँग हामीले अगाडि बढाएका छौँ। जस्तै स्पेसली फ्रान्सको कुरा गर्दा त्यहाँ चाहिँ वुमन फोरमबाट फन्ड रेजिङको कुराहरू पहिला त्यति सम्भव भएको थिएन, एक हिसाबले छरपष्ट भएको थियो होइन। अनि त्यसपछि अरू त्यसपछि लक्जेमबर्ग र इटलीमा यहाँलाई थाहा छ त्यसो दुईवटा हामीले युरोप क्षेत्रीय सम्मेलनहरू सम्पन्न गऱ्यौँ, जसमा यो महिला भेला पनि पर्दछ। हामीले एउटा लक्जेमबर्गमा एउटा इटलीमा सम्पन्न गऱ्यौँ र महिला भेला जुन कन्ट्रीमा हुन्छ त्यहाँका महिलाहरूलाई वुमन फोरममा ल्याउने र सक्रिय बनाउने खालको काम हाम्रो मेन टार्गेट हुन्छ होइन। त्यसैले जति पनि अहिले यो सबै क्षेत्रबाट फन्ड रेजिङ भएर नेपालमा जान्छ नि, युरोपले नै लगभग 80% भन्दा बढी फन्ड रेजिङ युरोप क्षेत्रबाट गरेको छ र जुन मेरो कार्यकालमा सम्पन्न भएको हो।
हुन्छ, र त्यो तपाईँले गरेका कामहरू भयो।
हजुर
अब महिला संयोजकको उम्मेदवार हुनुहुन्छ, अब त युरोप क्षेत्रको मात्र छैन, सिङ्गो सारा संसारभरका एनसिसीहरू अथवा सारा संसारभरका गैर आवासीय महिलाहरूको अब नेतृत्वदायी पदमा तपाईँ पुग्न चाहँदै हुनुहुन्छ।
हजुर
तपाईँ अब चाहिँ के गर्न चाहनुहुन्छ? अबका कार्ययोजनाहरू के छन्?
हजुर। मलाई के लाग्छ भने अब 2005 देखि हामीले एनआरएनएमा महिला संयोजक राख्ने प्रचलन सुरु भएको हो। त्यति बेला के थियो भने एकदमै थोरै सङ्ख्यामा महिलाहरूको उपस्थिति हुने भएको भएर एटलिस्ट एउटा वुमन फोरम भन्ने बित्तिकै अलिकति धेरै महिलाहरूलाई ल्याउन सकिन्छ भन्ने कन्सेप्टले त्यो सुरुवात भएको थियो। अहिले हाम्रो 65वटा देशमा एनसिसीहरूमा वुमन फोरम गठन भइसकेको छ होइन। त्यो चाहिँ एउटा it's a big achievement भन्नुपर्छ होइन।
तर फोरम गठन भएको होला, तर अझै पनि महिलाहरूको सहभागिता त निकै न्यून छ, अथवा जति पनि सामान्य रूपमा औपचारिक रूपमा सदस्यता लिए पनि उनीहरूको संलग्नता र उनीहरूको सक्रियता त निकै न्यून छ।
एब्सोल्युटली। हजुर, ध्रुवजीले जे मेरो क्वेसन, तपाईँले आफ्नो क्वेसनको आन्सर लगभग त्यसमै दिनुभयो। मैले के भन्न खोजेको भने अग्रजहरूले यति धेरै काम गर्नुभयो जसको म एकदमै हृदयदेखि नै प्रशंसा गर्न चाहन्छु। हाम्रो वुमन कोअर्डिनेटरहरू पहिलादेखि आउनुभएको उहाँहरूले यति धेरै देशमा वुमन फोरम गठन गर्नु नै त्यति बेलाको आवश्यकता थियो होइन। अब गएर म 1 2 3 4 पोइन्टमा आफ्नो भिजनहरू तपाईँलाई राख्दैछु होइन। अब गएर कस्तो भयो भने एक त महिला फोरमलाई र महिला कोअर्डिनेटर अनि यो 6वटा क्षेत्रीय कोअर्डिनेटरहरूको काम कर्तव्य अधिकार जसलाई हामी TOR भन्ने गर्छौँ, त्यसलाई एकदम स्पष्ट खाकाको रूपमा अगाडि बढाउनु पनि जरुरी छ होइन। हुन त यो एनआरएनए एउटा हिस्सा हो, तर पनि त्यो एउटा एक हिसाबले आफैमा चल्ने गरेको छ होइन, एउटा कन्सेप्टबारे यसरी चलाउने भनेर भइरहेको छ। नम्बर 1 मेरो प्रायोरिटी के हुनेछ भने के हो त एक्ज्याक्ट काम कर्तव्य। जस्तो तपाईँले सोध्नुभयो युरोप क्षेत्रमा तपाईँले के काम गर्नुभयो, अब अर्को साथीलाई सोध्नु होला तपाईँले अमेरिकाजमा के गर्नुभयो, एसिया पेसिफिकमा के गर्नुभयो, अफ्रिकामा के गर्नुभयो होइन। पहिला त यस्तो हुनु पऱ्यो कि कोअर्डिनेटर र क्षेत्रीय कोअर्डिनेटरहरूको काम कर्तव्य के हो, यसलाई एब्सोल्युटली जुन छैन, जुन अहिले त्यति छैन, एउटा हामी चाहिँ अब इन्फर्मल तरिकाले यसरी गर्ने, फन्डरेज गर्ने भन्ने खालको।
नीतिगत स्पष्टता जुन अहिलेसम्म छैन। मलाई थाहा छ तपाईँले 9 बुँदे आफ्ना चुनावी एजेन्डाहरू पनि सार्वजनिक गर्नुभएको छ, सबैलाई व्याख्या गर्न समयले साथ पनि नदेला। छोटकरीमा बुँदागत रूपमा तपाईँले के के एजेन्डा बनाउनु भएको छ भन्न सक्नुहुन्छ?
हजुर, मैले चाहिँ अब एनआरएनएमा संलग्न हुनुभएका अग्रजहरू र विशेष गरी सबै क्षेत्रका महिलाहरू जो जो एक्टिभ हुनुहुन्छ उहाँहरूसँग सल्लाह गरेर क्षेत्रीय हिसाबले आइडेन्टिफाई गरेका इस्युहरूलाई राख्न कोसिस गरेको छु होइन। अब यो एउटा कुनै पार्टीको घोषणापत्र त्यस्तो भन्ने होइन, हामीले म्याक्सिमम् रूपमा त्यसलाई अचिभ गर्ने कोसिस गर्ने हो होइन। यो एउटा भोलिन्टरी संस्था हो। तर मेरो चाहिँ मैले अघि तपाईँलाई यो नम्बर 1 एजेन्डा त भनिसकेँ, यसलाई महिला फोरमलाई संस्थागत हिसाबले कसरी लाने र काम कर्तव्य अधिकारलाई प्रष्ट गरेर अगाडि लैजाने। अर्को अहिलेको ठुलो च्यालेन्ज भनेको फन्ड रेजिङ हो होइन। फन्ड रेजिङ गर्नको लागि मैले चाहिँ के मैले एउटा बाचा गरेको छ भने हरेक 81वटा देशमा जान ट्राभल गर्न त्यो सम्भव पनि छैन होइन। त्यही कारणले नै 6वटा क्षेत्रमा 6वटा वुमन कोअर्डिनेटरहरू चुनिएर आउनुहुन्छ अब सेकेन्ड टाइम होइन। र उहाँहरूसँग चाहिँ डिस्कसन गरेर क्षेत्रको आधारमा एजेन्डाहरू गर्ने, जस्तै फर इक्जाम्पल तपाईँको युरोपमा भएको एजेन्डा र खाडी क्षेत्रमा भएको एजेन्डा बिल्कुलै फरक छन् होइन।
फरक हुन सक्छन्।
त्यसैले मैले चाहिँ आफू निर्वाचित भएँ भने भइसकेपछि क्षेत्रीय संयोजकहरूसँग सल्लाह गरेर, जस्तै खाडीमा के छ भने तपाईँको दुनियाँलाई थाहा भएको कुरा हो, यहाँलाई पनि थाहा छ, घरेलु कामदार महिलाहरूको स्थिति र इभन उहाँहरूको स्वास्थ्य स्थिति, उहाँहरूबाट जन्मेका बच्चाको स्थिति, बलात्कृत भएर चाहिँ रुँदै देश फर्किनु परेका र तिनै बलात्कृत भएको अवस्थाबाट जन्मिएका बच्चाहरूको अवस्था होइन, एकदमै दर्दनाक अवस्था छ जुन हामीले अहिले यति छोटो इन्टरभ्यूमा सबै एक्सप्लेन गर्न सकिँदैन।
भनेपछि क्षेत्र र आवश्यकता अनुसारका कार्यक्रमहरू तय गर्नु छ।
हजुर हजुर। अनि मैले भन्न खोजेको चाहिँ अब त्यो क्षेत्रलाई त्यो टार्गेट मैले विशेष गरी त्यो खाडी क्षेत्रको वुमनहरूलाई एज अ होल नै र मैले चाहिँ त्यो क्षेत्रमा भ्रमण गर्ने मैले एकदमै टप प्रायोरिटीमा राखेको छु होइन।
हस्, ल अरू प्राथमिकताहरू के के छन्? मूल मूल एजेन्डा।
हजुर हजुर। र त्यसपछि अर्को भनेको चाहिँ म अर्को कुरा के जोड गर्न चाहन्छु भने हामी एनआरएनएमा इन्भल्भ भएर महिला भन्दैमा त्यो सधैँ त्यो एउटा मेन स्ट्रिमबाट अलग भएर जाने होइन। हामी बिजनेसको कुरा गर्छौँ, लगानीको कुरा गर्छौँ, अन्टरप्रिनरसिपको कुरा गरिरहेछौँ, फाइनेन्सियल सस्टेनेबिलिटी, इन्डिपेन्डेन्सको कुरा गरिरहेछौँ। त्यसमा सबै महिलाहरू पनि इन्भल्भ हुनु जरुरी छ। जस्तै मैले भन्न खोजेको, आर्थिक हिसाबले तपाईँ स्वावलम्बन नभएसम्म वुमनहरू अगाडि बढ्न सक्ने अवस्था छैन। वुमनहरूले एनआरएनएमा मेम्बर, एकैछिन मलाई एक्सप्लेन गरिदिनुहोस्, एनआरएनएमा मेम्बर लिए कि लिएनन् भन्ने कुरा ठुलो होइन। एनआरएनएमा तपाईँले सदस्यता वुमनले लिए कि लिएनन् भन्ने कुरा मात्रै ठुलो होइन। सदस्यता लिएर इनएक्टिभ हुनुहुन्छ भने त्यो सदस्यताको के मतलब भएर? एनआरएनएलाई वुमनको सदस्यता मात्रै चाहिएको होइन।
तपाईँले यो प्रिन्सिपलले यो कुरा भन्दा त यसमा अग्री गर्न नसक्ने कुनै ठाउँ नै छैन होइन, तर 1.5 दशकसम्म हुन नसकेको काम अब तपाईँ महिला संयोजक बनेर कसरी बनाउन सक्नुहुन्छ?
एनआरएनएको हजुर हजुर हजुर
अहिलेसम्म धेरै महिला तपाईँहरू आफै त्यसमा इन्भल्भ हुनुहुन्छ, तर अहिलेसम्म तपाईँहरूको पनि केही त्यसमा जिम्मेवारी थियो होला जुन पुरा गर्न सक्नु भएन। अब तपाईँ महिला संयोजक हुने बित्तिकै त्यो सम्भव होला भनेर हामीहरूले आशा गर्न सक्ने केही आधारहरू दिन सक्नुहुन्छ?
हजुर, तपाईँले भन्नुभएको जिम्मेवारी थियो पुरा गर्न सक्नु भएन भन्ने कुरा चाहिँ मैले तपाईँले सामाजिक दायित्वको रूपमा भन्नुभयो होला भन्ने मैले सोचेको छु होइन। अहिले तपाईँ हेर्नुहोस् न, एनआरएनए युकेकै एउटा इक्जाम्पल दिउँ। जति बेला म वुमन कोअर्डिनेटर थिएँ, एउटा अन्तर्राष्ट्रिय नारी दिवस मनाउने भन्ने एउटा प्रचलन पनि थिएन। हाम्रो एजेन्डामा जाँदैछौँ हामी, अलिकति डेभिएट भयो होइन। त्यसमा मैले चाहिँ जुन आफ्नो अनुभव स्कुलमा थाहा पाएको कुराहरूबाट मैले एउटा नयाँ कन्सेप्ट, त्यो नयाँ होइन तर यो युकेमा भएको थिएन होइन। आज पनि त्यति बेलाका अध्यक्षले भन्ने गर्नुहुन्छ, सङ्गीताजीबाट यो सुरु भएको भनेर हरेक ठाउँमा भन्ने गर्नुहुन्छ होइन। र त्यो सुरु गर्ने बित्तिकै एनआरएनए युकेमा एक खालको woman NRN as a whole युकेमा एउटा एब्सोल्युटली एब्सोल्युटली, जस्तै एउटै छातामुनि 200-300 महिलाहरू आउने त्यो अवस्था आयो।
त्यसले महिलाहरूको सहभागिता बढाएको हो।
म विस्तारमा भन्न दिनुहोस् अलिकति होइन। अनि एकजना मान्छे नलागिकन धेरै मान्छे त आउँदैनन् होइन। अनि त्यसबाट महिलाको सहभागिता एनआरएनए युकेमै हेर्नुभयो भने नि म्यासिभ रूपमा झन् बढ्दो छ। अब अहिले त महिला नै अध्यक्ष हुनुहुन्छ होइन, र अरू महिलाहरू पनि थुप्रै आउनुभएको छ होइन। अब मैले अघि भन्न खोजेको के भने हो, सहभागी हुनुहुन्छ। मैले अब एजेन्डातिर जान्छु। हाम्रो एनआरएनएको मूलभूत एजेन्डा भनेको कनेक्सन राउन्ड the world, जसमा तपाईँले सिप, ज्ञान र लगानी सेयर गर्न सक्नुहुन्छ। हिजो एक्सवाइजेडले अर्को कोही व्यक्तिलाई चिन्नुहुन्थेन होला जो समान खालको लाइक माइन्डेड बिजनेसमा हुनुहुन्छ, तर यो कनेक्सनले उहाँहरूलाई एकै ठाउँमा ल्याएको छ अनि त्यो कनेक्सनले त्यो लगानीलाई नेपालमा पुर्याएको छ भनौँ न होइन। र यसमा व्यक्तिको चाहिँ समृद्धिको कुरा मात्र होइन, देशको समृद्धिको लागि यो जुन कनेक्सन छ त्यसले हेल्प गरेको छ। म अब कतातिर जाँदैछु भने यो कनेक्सन वुमनहरूको सिलसिलामा पनि आउनु पर्यो। सधैँ हामी ए फलानु यो बिजनेसम्यान उहाँ एनआरएनको यस्तो भन्दा हामी चाहिँ ए महिला जागरण भनेर सधैँ जागरणको मात्रै कुरा गर्ने होइन कि त्यहाँ सदस्य मात्रै बन्ने होइन। त्यो प्लेटफर्मलाई हामीले महिलाहरूको ज्ञान, विकास, वृत्ति र तपाईँ भन्नुहोस् न के हामी घरेलु कामदार मात्रै छौँ र एनआरएन वृत्तमा? हो, उहाँहरूको ठुलो समस्यालाई मैले टप प्रायोरिटीमा राखेको छु। तर हामी ब्याङ्कर, डक्टर, इन्जिनियर होइन, पेसागत हिसाबले यति धेरै इन्टेलेक्चुअल वुमनहरू पनि बाहिर हुनुहुन्छ होइन।
हुन्छ र तपाईँका यही
यसमा म सकाउँछु, यो सबै जमातलाई क्षेत्रीय आधारमा गरेर मैले चाहिँ क्षेत्र क्षेत्रको भ्रमण गर्ने म आफू घोषणा गरिसकेको छु र गर्नेछु। र यी सबै कुराहरूलाई ल्याएर ओभरअलमा मेन स्ट्रिममा वुमनहरू चाहिँ एनआरएनको सदस्य बन्ने मात्र होइन, एनआरएनको कनेक्सनबाट फाइनेन्सियली पनि इन्डिपेन्डेन्ट हुनको लागि एकले अर्कालाई सहयोग गर्नुपर्छ भन्ने कुरा।
हुन्छ र तपाईँ निकै सुन्दर कुरा सुनाउनु भयो होइन, तर तपाईँको यो जुन योजना छ, तपाईँको यो जुन अवधारणा कन्सेप्ट छ नि, यसलाई कार्यान्वयन गर्नको लागि र यसलाई सफल पार्नको लागि तपाईँले त्यस्ता केही ठोस कार्यक्रमहरूबारे केही त्यस्ता योजनाहरू सोच्नु भएको छ जुन कुरा सुन्दा हामीलाई लाग्न सकोस् कि हो यो यति हुन सक्यो भने त तपाईँले अगाडि सार्नुभएका एजेन्डाहरू पुरा हुन सक्लान् भनेर?
हजुर हजुर हो, मैले अघि भनिहालेँ मिडल इस्टको सिलसिलामा त्यहाँ चाहिँ कतिपय अवस्थामा जस्तै हाम्रो बहराइनमा एनसिसीको अध्यक्ष नै वुमन हुनुहुन्छ होइन। त्यसपछि उहाँसँग नि मेरो कुरा भएको छ यो एजेन्डाहरूमा एउटा चाहिँ फन्ड राख्ने, आपतकालीन फन्ड राख्ने, जस्तो त्यस्तो बच्चाहरू र महिलाहरूलाई चाहिँ सहयोग होस् भनेर।
विशेष गरी मिडल इस्टका महिला।
हजुर, म क्षेत्र छुट्याउन दिनुहोस् न मलाई त्यो के गर्ने भन्ने कुरामा।
हजुर,
र त्यसमा म आफू भिजिट गरेर ग्राउन्ड रियालिटीमा तपाईँ नगएसम्म यहाँ बसेर के हो भन्ने कुरा सबै पत्ता लाग्दैन होइन। त्यसैले त्यो ग्राउन्ड यति यति कम्प्लिकेटेड छ कि मैले अब सबै यो गर्छु भनेर म कुनै एकदम यो चाहिँ कुनै चाहिँ अब के अरे यो च्यारिटेबल संस्था हो होइन, त्यसको लागि मेन कुरा अघि भनेको जस्तो फन्ड जरुरी छ होइन। सो त्यो क्षेत्रको कुरा त्यो भयो होइन। अमेरिकाज युरोपमा एउटा चाहिँ मैले अघि तपाईँले सोद्धाखेरि मैले यो आफू वुमन कोअर्डिनेटर युरोपको हुँदाखेरि बारम्बार तपाईँ जसलाई पनि सोध्नुहोस्, भाषा र इन्टिग्रेसनको कुरा मैले उठाउँदै आएको छु। तपाईँले अहिले भर्खरै तात्तातै यो भइहाल्यो भनेर देख्ने काम मात्रै हेरेर चाहिँ जज गर्नु हुँदैन जस्तो मलाई लाग्छ। हरेक हाम्रो बैठकहरू हुन्छ स्काइपमा होइन, सबै वुमन कोअर्डिनेटरहरूसँग भएको बैठकमा र क्षेत्रीय महिला बैठकहरूमा पनि मैले के भन्ने गरेको छु भने युरोपमा म अहिले पनि फेरि भन्छु, म वुमन कोअर्डिनेटर भएर आए तापनि युरोप पनि मेरो एउटा क्षेत्र हो र युरोप क्षेत्रमा हुने महिला कोअर्डिनेटरसँग मिलेर मैले के भनिरहेको छु त्यो कुरा अस्ति भर्खर मलाई चाहिँ एउटा कन्ट्रीबाट उहाँले भन्नुभयो, डेनमार्कबाट भन्नुभयो, यस्तो दर्दनाक स्थिति भएको छ भाषा नजानेर होइन। अनि मैले के भन्न खोजेको भने भाषा र इन्टिग्रेसन, तपाईँ जुनसुकै देशमा गए तापनि त्यो देशको भाषा नसिक्ने हो भने र त्यसमा सांस्कृतिक हिसाबले घुलमिल हुन नसक्ने हो भने हामीले केही पनि गर्न सक्दैनौँ। त्यसैले हामीले एनआरएनएले नेपालको लागि गर्ने भन्ने एउटा कुरा त छँदैछ, तर एनआरएनएले र वुमन फोरमले पनि त्यो ग्राउन्डमा जहाँ जे समस्या छ त्यो कुरालाई हाइलाइट गर्नुपर्छ भन्ने कुराको म अत्यन्तै सपोर्टर हुँ होइन। त्यसैले वुमन फोरममा हुँदा पनि मैले यहाँ फन्ड रेजिङ जति भएको छ सबै उता पठाउने होइन। यहाँ भएको समस्या जुन एकदम बर्निङ इस्यु भनेको भाषा हो युरोपमा, जस्तै युकेमा त्यो समस्या छैन किनभने हामी अलिकति अङ्ग्रेजी बोल्छौँ र सिक्न पनि सजिलो छ होइन। त्यसैले त्यो भयो। अर्को एजेन्डामा जाँदाखेरि अर्को कुरा अरू क्षेत्रहरूमा पनि त्यसरी नै आइडेन्टिफाई गरेर वुमन डेपुटीहरूसँग सम्पर्क गरेर हामीले अमेरिका क्षेत्रमा फन्ड रेजिङ एकदमै मेरो फोकस भनेको फन्ड रेजिङ, एसिया पेसिफिकमा पनि मलेसिया र केही देशहरूमा यो घरेलु कामदारको इस्यु छ होइन भने त्यहाँ पनि फन्ड रेजिङको कुराहरू गर्ने र अफ्रिकामा हामी एकदमै थोरै महिला छौँ, त्यहाँ हामीले त्यति धेरै गर्न नसके पनि फेरि समस्याहरू छन्, त्यहाँ चाहिँ तपाईँको धेरै समस्याहरू छन्। नेपाली वुमनहरू गएर हाम्रो त्यहाँको क्षेत्रीय संयोजकले हामीलाई बताउनु भएको छ साथीले होइन।
हुन्छ सङ्गिताजीलाई, तपाईँका एजेन्डाहरू एकदम राम्रो राम्रो रहेछन्, तपाईँलाई सफलता मिलोस् हाम्रो शुभकामना पनि छ।
हजुर हजुर
र तपाईँ आफैमा एकजना सञ्चारकर्मी हुनुहुन्छ, प्रतिष्ठित बीबीसीमा पनि काम गर्नुभयो केही समय, एकजना व्यवसायी हुनुहुन्छ, पढालेखा हुनुहुन्छ, एनआरएन अभियानमा पनि लामो समयदेखि सक्रियतापूर्वक लाग्नुभएको छ, नेतृत्व गर्न सक्नुहुन्छ। तर तपाईँ महिलाको संयोजकमा उठ्दै हुनुहुन्छ अथवा यो युरोप क्षेत्रीय महिला संयोजक हुनुभयो, अब अन्तर्राष्ट्रिय परिषदको महिला संयोजक हुँदै हुनुहुन्छ। यसले गर्दा तपाईँको जुन पोटेन्सियल छ, जब तपाईँको कार्यक्षमता छ, तपाईँबाट हुन सक्ने जुन योगदान छ, त्यसलाई अलि साँघुरो बनाउँदैन? तपाईँलाई त्यस्तो लाग्दैन? किन तपाईँ खुल्ला रूपमा लडेर अरू पुरुषहरूसँग लड्ने, अरू नेतृत्वदायी अरू रोलहरूमा आउने हिम्मत गर्न नसक्नु भएको हो अथवा धेरै बाधाहरू छन् तपाईँलाई, के छ अप्ठ्यारो?
हजुर, यो एकदमै स्वाभाविक, मैले धेरै व्यक्तिहरूबाट सुनेको क्वेसन पनि हो ध्रुवजी होइन। वास्तवमा एनआरएनएलाई म कसरी विश्वास गर्छु भने it's a movement. यो मुभमेन्टमा चाहिँ तपाईँले यसमा सहभागिता र कुनै रोल चाहिँ तपाईँको इम्पोर्टेन्ट हुन्छ। रोलै नभए पनि तपाईँले काम गर्न सक्नुहुन्छ, तर रोल नहुँदाखेरि तपाईँलाई काम गर्न अप्ठ्यारो पर्छ होइन। तपाईँले मेरो हिस्ट्रीलाई हेर्नुभयो भने विगतको लगभग 10 वर्षमा म ग्रेजुअली माथि गइराखेको छु होइन, बिस्तारै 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 बिस्तारै। म जम्प गरेर एकैचोटि उहिले महासचिवमा उठाए भए पनि हुन्थ्यो, सचिवमा उठाए भए पनि हुन्थ्यो होइन। मैले कसरी लिन्छु भने let me finish, woman wing भनेको पनि पार्ट अफ एनआरएनए हो र त्यो एउटा पार्ट इम्पावर हुने भनेको पनि एनआरएनए आफैमा इम्पावर हुने कुरा भयो होइन। अर्को कुरा म के भन्छु भने म एनआरएनए वुमन फोरममा भएर त्यसको 81वटा देशको महिलाहरूको नेतृत्व गर्दै गर्दा आफैमा त्यो एनआरएनए भित्रको एउटा सदस्य हुँ होइन। र मलाई कुनै त्यस्तो अप्ठ्यारो भएर होइन वुमन फोरम के अरे वुमन कोअर्डिनेटर बाहेक अरू पदमा उठ्नको लागि त्यस्तो कुनै मैले इच्छा देखाएर होइन तपाईँ आउनु हुँदैन भन्ने खालको कुनै विरोध आएर होइन कि यसलाई चाहिँ ग्रेजुअली मेरो एउटा स्वाभाविक उम्मेदवारीको रूपमा लिइदिनु हुन म अनुरोध गर्छु। म एनआरएनएमा सिनियरहरूको रेस्पेक्ट गर्छु, कलिगहरूलाई पनि सम्मान गर्छु, जुनियरहरूलाई पनि इन्करेज गर्छु। म त्यस्तो खालको व्यक्ति हुँ जस्तो मलाई लाग्छ, त्यो तपाईँहरू आफूले मूल्याङ्कन गर्ने कुरा होइन। र मैले के भन्छु भने एनआरएनएले उठाएका नेपाली नागरिकताको निरन्तरता, सिप वृत्तिहरूको नेपालमा लैजाने कुराहरू र लगानीका कुराहरूमा मेरो as a member of NRNA being an woman coordinator होइन, त्यो चाहिँ त्यो साथसाथै जानेछ। त्यो म वुमन कोअर्डिनेटर हुँदैमा त्यो वुमनहरूको इस्यु छुट्टै अनि एनआरएनको मुभमेन्ट छुट्टै होइन, we are part of a whole team होइन। त्यसैले मैले यी एनआरएनले उठाएका जल्दा बल्दा जति पनि कुराहरू छन् त्यसमा मेरो वुमन कोअर्डिनेटरको हिसाबले पनि सक्रिय सहभागिता रहनेछ।
हुन्छ, अब एकपटक म निर्वाचनतर्फै फर्किन चाहन्छु र निर्वाचन आउन झन्डै एक हप्ता मात्रै बाँकी छ।
हजुर
यो एनआरएनको निर्वाचन निकै भड्किलो, निकै खर्चिलो भनेर चर्चा गरिन्छ र त्यो वास्तविकता पनि हो, त्यस्तै देखिन्छ। तपाईँ एकजना महिला पनि हुनुहुन्छ, र यो अभियानमा लामो समयदेखि हुनुहुन्छ, यसभन्दा अगाडिपट्टि पनि चुनाव जितेरै आउनुभएको हो। यो निर्वाचनको अभियान तपाईँको चाहिँ कसरी चलिरहेको छ? यो जुन ट्रेन्ड छ खर्चिलो भड्किलो चुनावको प्रचार प्रसार अभियान, यसले कतिको अप्ठ्यारो पार्दो रहेछ एकजना उम्मेदवारलाई?
हजुर, मैले चाहिँ अब मेरो यो चाहिँ प्रत्यक्ष रूपमा यो एक हिसाबले पहिलो सक्रिय रूपमा लागेको यो निर्वाचन भन्नुपर्छ। लास्ट टाइम अलिकति क्वाइटै हिसाबले भएको थियो होइन। मैले देखिरहेको छु अब जहिले पनि अरूले गरेको बेठिक आफूले।
एउटा च्यारिटेबल संस्था भन्ने, सामाजिक संस्था भन्ने, तर निर्वाचन अब देशमा अब सांसदको चुनाव भन्दा पनि अझ धेरै उपल्लो लेभलको एउटा प्रतिस्पर्धा, त्यही खालको चुनावी अभियानहरू, त्यही खालको खर्च
हजुर हजुर, सायद तपाईँले अलिकति माथिल्लो पोस्टको कुराहरूमा त्यो भन्नुभयो होला होइन। अब त्यो चाहिँ अब कसरी प्रचार गर्ने के गर्ने भन्ने त त्यो व्यक्ति विशेषमा पनि भर पर्ने कुरा हो। मलाई लाग्दैन कि एनआरएनएका कुनै पनि अभियन्ताले तड्किलो भड्किलो गरौँ, नेपालमा चाहिँ गैर आवासीय नेपालीहरू भनेका धनी मान्छेहरू हुन्, यस्तो हो भनेर ठुलो हौँ भन्ने हिसाबले इन्टेन्सनली कसैले पनि त्यस्तो चुनावी प्रचार गर्न खोजेको भन्ने मलाई लाग्दैन। तर चाहिँ यो के हो भने 81वटा देशलाई नेतृत्व गर्दै नेपालमा चाहिँ लगानी भित्राउनेदेखि लगायतका एउटा ठुलो जिम्मेवारी एनआरएनएयु को अध्यक्षमा हुने भएको हुनाले एउटा इम्पोर्टेन्ट इलेक्सन अवश्य पनि हो। र तडक भडकको कुरामा पनि यति ठुलो नम्बरमा चाहिँ डेलिगेट्स जानुहुन्छ कि अलिकति तपाईँले खर्चको कुरा गर्नु हुँदाखेरि यहाँ चाहिँ तपाईँको 5 स्टार होटलदेखि लिएका कुराहरूका कमेन्टहरू पनि आएका हुन्। तर हामीले चाहिँ यस्तो भेन्यू हामीलाई उपलब्ध छैन कि जहाँ हामीले चाहिँ सबैलाई एउटा सुरक्षित हिसाबले राखेर चाहिँ गर्न सकियोस् होइन। र निर्वाचनको
हुन्छ भनेपछि धेरै अनावश्यक रूपमा तडक भडक छैन, यो अलिकति आवश्यक र स्वाभाविकै हो जस्तो लाग्छ तपाईँलाई?
होइन, त्यसरी पनि नलिउँ यसलाई, म आफ्नो हिसाबले मात्रै कुरा गर्नुपर्छ, अरू सबैको कुराको ओभरअलमा भन्न सकिँदैन होइन। तर मेरो हिसाबले चाहिँ मैले एक हिसाबले म फेरि पनि के रिपिट गर्छु, सबैजनासँग के चाहिँ अनुरोध गर्न चाहन्छु भने महिला क्षेत्रीय संयोजक भएपछि महिला संयोजक हुने त्यो मेरो एउटा स्वाभाविक दाबी हो। र त्यसैले म एकदमै आफ्नो एकदम जेन्टल तरिकाले, सोबर तरिकाले, नो सोबर तरिकाले, let me repeat again, एकदमै सोबर तरिकाले, जेन्टल तरिकाले म आफ्नो हिसाबले चाहिँ आफ्नो एजेन्डाहरू अगाडि सारेर अगाडि बढिरहेको छु।
र अस्वाभाविक एफर्टहरू लगाउनु परेको छैन तपाईँलाई?
त्यसमा हजुर
हुन्छ, अब निर्वाचन छ, अब अध्यक्षमा दुईजना उम्मेदवारहरू बाहिर आउनुभएको छ, स्वाभाविकै रूपमा दुईजनाको प्यानलमा पनि को कता बस्ने भनेर तल्लो पदाधिकारीहरू पनि, तल्लो तहका पदाधिकारीहरू पनि त्यसमा को कतापट्टि लाग्ने भन्ने व्यापक चर्चा छ एनआरएन वृत्तमा। तपाईँ चाहिँ कुन प्यानलबाट लड्दै हुनुहुन्छ?
ध्रुवजी, अब यो चाहिँ एकदमै स्वाभाविक क्वेसन हो, धेरै मान्छेहरूले सोध्नुहुन्छ। मलाई के लाग्छ भने एनआरएनए हामी ओभरअल एउटै एजेन्डाको लागि हामी एनआरएनएमा लागेका छौँ र एनआरएनएलाई पनि हामी चाहिन्छ, हामीलाई पनि एनआरएनए चाहिन्छ होइन। यसरी चाहिँ एनआरएनएको एजेन्डाहरूलाई अगाडि बढ्ने हो। मैले अहिले कुनै प्यानल, कुनै व्यक्ति विशेष त्यस्तो भनेर हिँडिरहेको छैन, सायद यहाँले पनि सुन्नुभएको छ होला। म चाहिँ सम्पूर्ण महिलाहरू र सम्पूर्ण दाजुभाइहरू, यो त सबैजनाले भोट हालेर चुज गर्ने होइन,
तर कसैलाई पनि चुज गरिएन भन्दा चुनाव हारिन्छ भनेर भन्छन् नि।
होइन, मलाई त्यस्तो हारिँदैन भन्ने विश्वास लाग्छ होइन। मैले कम्प्लिट गर्दै थिएँ, अहिले
चुनाव जित्नका लागि एउटा प्यानललाई समाउनु पर्ने आवश्यकता छैन,
त्यस्तो होइन भन्ने मलाई लाग्छ। अहिले प्यानल बनाउनको लागि एनआरएनए भित्र आचार संहिताले दिँदा पनि दिँदैन, त्यस्तो अग्रजहरूले पनि गर्नुहुन्न, होइन, अग्रजहरूले गर्नुहुन्न भन्ने मलाई लाग्छ होइन।
अनि घोषित रूपमा नभए पनि एउटा समूह अथवा जे भनेर पनि।
मैले आफ्नो कुरा गर्दाखेरि चाहिँ एनआरएनएमा महिला संयोजक कस्तो खालको चाहिन्छ, कस्तो खालको क्षमता र सिपको मान्छे चाहिन्छ अथवा कस्तो कन्ट्रिब्युसन कसले गर्न सक्छ भन्ने विश्वभरिबाट आउनुभएका एनआरएनए अभियन्ता दाजुभाइहरूले चाहिँ छुट्याउनु भएको छ होला र उहाँहरूले राइट जजमेन्ट गर्नुहुन्छ भन्ने कुरा म अत्यन्तै विश्वस्त छु।
हुन्छ, हामी कार्यक्रमको अन्त्यतिर छौँ।
हजुर
अन्त्यमा अब आउँदो साता हुने निर्वाचनका मतदाताहरू, विश्व सम्मेलनमा जाने विश्वभरका डेलिगेटहरू जसले तपाईँको लागि मत दिन सक्छन्, साथै सम्पूर्ण गैर आवासीय नेपालीहरू जसले यो कार्यक्रम हेर्दै हुनुहुन्छ, उहाँहरूलाई तपाईँको तर्फबाट भन्नुपर्ने कुरा के छ?
हजुर, लगभग सबै कुरा त भनिसकिएको छ होइन। हामी एजेन्डामा अलिकति ब्रेक भएका थियौँ। नौ बुँदे एजेन्डाहरू मेरो दाजुभाइ दिदीबहिनीहरूले पक्कै पनि यो रिटर्नमा हेर्नुहुनेछ। र त्यसमा एउटा सानो छुटेको कुरा चाहिँ हामीले नेपाल सरकारसँग मिलेर खाडी तथा अन्य केही देशहरूमा जानुभएका घरेलु कामदारहरू जो रिटर्न हुनुहुन्छ विभिन्न कारणले, विभिन्न दुःखद कारणले, उहाँहरूलाई चाहिँ सिप वृत्ति विकासका कार्यक्रमहरू गरिरहेका छौँ। त्यसलाई चाहिँ यदि म निर्वाचित भएँ भने एकदमै बेजोड तरिकाले हामी अगाडि बढाउनेछौँ। पहिलो कुरा त हामी उहाँहरूलाई बाहिर नजान इन्करेज गर्नेछौँ। यदि जानै पर्ने खण्डमा पनि हामीले चाहिँ एउटा अवेरनेस प्रोग्रामहरू र फर्किसकेपछि त्यो चाहिँ गर्ने चाहिँ हाम्रो प्लान छ। फर्किसकेपछि वृत्ति विकासको कामहरू गर्ने, त्यसमा हजुर, त्यसमा चाहिँ सरकारसँग मिलेर हामीले धेरै कुराहरू अगाडि बढाउनेछौँ जो मेरो गर्छौँ।
हुन्छ, अपिल पनि केही छ होला अन्त्यमा?
र म वास्तवमा धेरै कुराहरू भनिसकेको छु। विभिन्न देशमा छरिएर रहनुभएका मेरा प्रिय आदरणीय एनआरएनएका अभियन्ता दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू सबैमा म के अनुरोध गर्न चाहन्छु भने मेरो योजनाहरू, भिजन यहाँहरूले प्रष्ट देखिसक्नु भएको छ। मेरो एक दशक लामो अनुभव यहाँहरूले देखिसक्नु भएको छ। मेरो ग्रेजुअली गएको डेभलपमेन्ट एनआरएनएमा यहाँहरूले देखिसक्नु भएको छ। र मैले जे कुरा अगाडि सारेको छु त्यो कुरालाई एकदमै 2 वर्षको लागि आफ्नो समय, साधन, स्रोत मैले सबै छुट्याएको छु र म विभिन्न ठाउँमा पुगेर तपाईँहरूको समस्या पनि बुझ्नेछु महिला दिदीबहिनीहरूको। र यो स्वाभाविक उम्मेदवारीलाई र मेरो एजेन्डाहरूलाई यहाँहरूले सपोर्ट गर्नुहुनेछ र यहाँहरूले अमूल्य मत दिएर मलाई चाहिँ यस पदमा विजय गराउनुहुनेछ भने म चाहिँ अत्यन्त विश्वस्त छु र तपाईँहरूको विश्वासलाई म कुनै हालतमा पनि डग्न दिने छैन।
हवस् संगिताजी, तपाईँलाई शुभकामना छ, तपाईँलाई सफलता मिलोस् र आज हाम्रो कार्यक्रमलाई समय दिनुभयो, आफ्ना विचारहरू राखिदिनु भयो, यसका लागि पनि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ध्रुवजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद। नमस्ते।
हवस् दर्शकवृन्द, आजका लागि कार्यक्रम एनआरएन निर्वाचन विशेषको समय सकिएको छ। हामीले गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदको वर्तमान युरोप क्षेत्रीय महिला संयोजक तथा आसन्न निर्वाचनमा महिला संयोजकको उम्मेद्वार संगिता मरहट्टाजीसँग छलफल गऱ्यौँ। कार्यक्रमप्रतिका प्रतिक्रियाहरू हामीलाई पठाउनुहोला। हवस् त, नमस्कार।